Guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, as a new day, new vlog and स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। And so after long time back भनौँ न, धेरै दिन भइसकिसक्यो है, मैले चाहिँ भ्लग बनाएकै थिइनँ साथीहरू। अनि त्यसपछि आज चाहिँ मैले after long time back vlog बनाउन आँटेको। अनि यो जाडोमा अब जान त खासै कहीँ गइँदैन साथीहरू। सो त्यही भएर आज चाहिँ मैले घरमै सेलरोटी बनाउने डिसिजन गरेर चाहिँ हिजो बेलुका चाहिँ मैले चामल भिजाएर राखेको छु। अनि यो जाडोमा अब के अरे श्रेष्ठहरूले चाहिँ नेवारहरूले चाहिँ यमरी खान्छ नि त। सो यमरी चाहिँ होइन साथीहरू, म चाहिँ सेलरोटी खानु लागेँ, सेलरोटी बनाएर खानु लागेको। सो सालो पनि आइरहेछ नि त, विशाल भाइ पनि, मामाको छोरा पनि आइरहेछ। अनि उसलाई पनि सेलरोटी खुवाइदिनु पऱ्यो यो जाडोमा चट्ट तातो तातो सेल भनेर। अनि त्यसपछि चाहिँ मैले सेलरोटी बनाउनु लागेको छु साथीहरू। सो त्यही हो, अहिले चाहिँ म बिहानै उठेको आज, त्यही भएर। सो अब गएर चाहिँ सुरुमा चाहिँ चामल पेल्छु, अनि चामल पेलेर त्यसलाई चाहिँ एकछिन मस्त भिजाउँछु मोलेर, अनि त्यसपछि चाहिँ च्याट्टसँगले आज सेल बनाउने हो साथीहरू। सो let's see हेरौँ कस्तो हुन्छ सेल, आज मैले बनाएको सेलरोटी है त। So let's go guys, start the vlog. सबैभन्दा सुरुमा इम्पोर्टेन्ट कुरा यो हो साथीहरू, यो चाहिँ मैले सोडा, अनि त्यसपछि यहाँ चाहिँ त्यो उयसमा हाल्ने, के अरे के भन्छ सेलमा हाल्ने सामान लिएर आएको छु। अनि मेरो चाहिँ गाइज ब्याड लक है, मेरो मोबाइलको क्यामेरा चाहिँ फुटिरहेको छ अहिले। भन्नुपर्दा क्यामेरा भन्दा पनि टेम्पर ग्लास, त्यही पनि मैले यत्तिकै काम चलाइरहेको छु टेम्पर ग्लास फुटे पनि साथीहरू। सो मैले चाहिँ हिजो यहाँ भिजाइरहेको थिएँ। यतातिर चामल साथीहरू, एज you can C थोरै भिजाएको चामल चाहिँ है। ल है साथीहरू, अब चाहिँ चट्टसँगले चामल हाल्ने हो, अनि त्यसपछि पिस्ने हो। मम्मीले चाहिँ त्यहाँ गैला तेल पो रहेछ त, यो त तोरीको तेल हो कि क्या हो?
यसमा त रोटी राम्रो हुँदैन।
अनि रिफाइन ल्याइदिनु न त हौ। ल साथीहरू, यो चाहिँ अब लास्ट बाइट। साथीहरू, यो चाहिँ सुजी काँडाको लागि अरे, कति हाल्नुपर्छ यति? ल यति हाल्नु नि त। ल साथीहरू, यो चाहिँ सोडा फुल्लिनको लागि कति हाल्नु, थोरै हाल्नुपर्छ अरे भन्छ। अब यो दालचिनी चाहिँ मैले फर्स्ट टाइम हाल्न आँटेको, कहिल्यै हालेको थिइनँ। सो यो खै यो के हो, यो यिनीहरू कुटेर हाल्नुपर्ने साथीहरू। सो कुटेर हाल्छु अनि एकछिनमा भेट्छु है त।
छैन।
यो चाहिँ साथीहरू मैदा छानेको मैदा।
त्यहाँ थियो सोडा ऊ।
हँ?
सोडा।
सोडा मसँग थियो। ल साथीहरू, अनि
जार त दिनेछ।
कसलाई दियो?
यहाँ चाहिँ मम्मीले खै किन झन् उता उता झन् उता उता परै पुर्याउनु भएछ यहाँ टेबलमा। त्यो होइन साथीहरू, यो चाहिँ पाहाडको इस्कुस डेडले ल्याउनु भएको होला। एकदम मनपर्ने भनेको चाहिँ यो हो क्या साथीहरू मलाई।
अचार बनाउन खाऊ। अचार छ?
अचार छ होइन मम्मी? छ। यस्तो मिठो हुन्छ साथीहरू, यो त यति मिठो हुन्छ, यति मिठो हुन्छ नि के भन्नु र। इस्कुस जस्तै नमिठो भए पनि यो चिज चाहिँ भित्रको चाहिँ एकदम मिठो हुन्छ क्या।
गुदी।
बाहिरको इस्कुस खल्लो भए पनि भन्न खोजेको क्या, त्यो पानी छ्यामल्याङ्ग हुन्छ नि,
गुदी छैन छ्याम्ल्याङ यो त।
त्यस्तो भए पनि होइन, त्यस्तो भए पनि यो चाहिँ मिठो हुन्छ क्या, हो क्या भन्नु त।
गुदी गुदी गुदी।
गुदी चाहिँ यस्तो मिठो हुन्छ। अब चिया अचार इस्कुस खाने हो साथीहरू। ल है साथीहरू, यहाँ चाहिँ एकदम यो ज्यान्डिसको औषधि हामीले यहाँ पकाउन आँटेको छौँ। तपाईँहरूले बुझ्नुहुन्छ ज्यान्डिसको औषधि भन्ने बित्तिकै त्यस्तो चिज हो यो। यो चाहिँ मेरो कमाल हो यो। सो यो पकाउन आँटेको। अनि मम्मीहरूले चाहिँ सुँगुरको मासु पकाएर च्याट्ट खाने भन्नुहुँदैछ। आइया सुँगुरको मासु हेर्नु न साथीहरू, फ्रिज चाहिँ फेरि पुरा खाली खाली छ है। सो त्यही हो साथीहरू, ल अब च्याट्ट बनाएर खाएर त्यसपछि दिउँसो चाहिँ म टक्क सेल बनाउने हो। आज हेरौँ कस्तो हुँदो रहेछ सेलरोटी है त। ल है साथीहरू, सो अब चाहिँ फाइनली परीक्षाको घडी समाप्त। अब भने हाम्रो रोटी पोल्ने पालो भएका। ल साथीहरू, अब चाहिँ म ट्याक्क रोटी पोल्नको लागि रेडी छु। बाहिरबाट मान्छेले देख्दैन होइन, अनि क्या ऐना हेर्दै जान्छ क्या आफूलाई हेर्दै है साथीहरू। सो ल अब पिठो हेरौँ न त सबैभन्दा सुरुमा कस्तो भएछ ल। केले निकाल्ने यार यसलाई? ओए बाबा, ल दामी भएछ पिठो। कस्तो बास्ना आइरहेछ त्यो उयोहरूको क्या, दालचिनीहरूको। मैले त नेभर यार कहिले लागेको छैन दालचिनी, फर्स्ट टाइम लाग्यो। सो let's हेरौँ आज कस्तो हुन्छ। खासमा भन्नुपर्दा साथीहरू, मैले डाडुले चाहिँ नेभर आजसम्म कहिले ट्राई गरेको छैन। सो आज चाहिँ डाडुले ट्राई गरौँ कि भनेर सोचिरहेको छु। खै ओए, अलिक पातो बाक्लो भयो क्यारे है डाडुको लागि। अलिक बाक्लो भएछ यार, छुइँदैन रहेछ मजाले। Let's see, first lot हालेर हेरौँ कस्तो हुन्छ है साथीहरू। Let's see. अब यहाँ टक्क कचौरा हाल्ने, अनि पाकेकै छैन होला। तोरीको तेल हो, लास्टै टाइम लाग्छ यार।
ए माल त अघि नै बनाइसक्नु भएको थियो।
म नि तोरीको तेलमा फेरि मलाई चाहिँ तोरीको तेल हल्का गनाए जस्तो लाग्छ क्या, किनभने तोरीको तेलमा मैले कहिले त्यो उयो खाएको छैन नि त, प्रायः सेल बनाएको छैन नि त। सो let's see हेरौँ। यो फेरि प्योर तोरीको तेल हो साथीहरू। ओके ल साथीहरू, हालौँ है त, है हालौँ है हालौँ। कस्तो हुँदो रहेछ let's see. डाडुले फर्स्ट टाइम है लाइफमा। ए कति धेरै छिद्रा छिद्रा आयो त नि। यो तोरीको तेलमा त यस्तै हुन्छ है, फेरि मजाले पाएको छैन क्या तेल पनि। यहाँ हेर्नु न, यहाँ छिद्र छिद्र। ला सोडा धेरै भयो कि क्या हो, राम्रो भयो नि त साथीहरू। हातले हाल्नुपर्छ कि क्या हो। ल फर्स्ट लट यस्तो भयो है साथीहरू। तेल चाहिँ यहाँ छ साथीहरू, यस्तो भयो। सब सेकेन्ड हाल्छु फेरि, दोस्रो हालौँ ल। रोटी हाल्दै आगो ठुलो भयो क्या। के भएर छिद्र छिद्र झऱ्यो यार साथीहरू, हातले गर्दा यस्तो झर्छ जस्तो लाग्दैन खै त्यो धेरै त। ल यस्तो हुँदैछ, यस्तो यस्तो हुँदैछ है साथीहरू। रोटी चाहिँ च्याट्ट लाएर सर्लक सर्लक फुल्लिनु नि यत्रो यत्रो यार, कहिल्यै नफुल्लिनु पऱ्यो जिन्दगीमा। यो चाहिँ थर्ड वान साथीहरू, तेस्रोवाला, एकपट्टि ठुलो एकपट्टि सानो, जोडेको ठाउँमा ठुलो भइहालेछ, कस्तो विधि जाला। साथीहरू रोटीको काँडा चाहिँ मैले भने जस्तै निक्लेको होइन, तर मलाई अलिकति बनाउन नआएको जस्तो लाग्यो कि। हेर्नु न कस्तो दामी काँडा निस्केको छ यार, वाह, यस्तो दामी निक्लेको छ, यस्तो दामी निक्लेको छ, यस्तो बवाल लागेको छ साथीहरू, के भन्ने लास्टै। आज चाहिँ मलाई रोटी बनाएको जस्तो फिल भयो क्या, जे होस्। तर के गर्नु साथीहरू, जब काँडा निस्किन थाल्यो तब पिठो सकियो। ट्याक्क काँडा निस्किन थालेको थियो, ट्याक्कै पिठो पनि जिरो लेभलमा भयो क्या, मतलब त्यो मजाले भिजेको थिएन क्यारे क्या अघि पिठो है। मैले अलिक छिटै हतारै बनाउन खोजेँ, किनभने विशाल भाइ जाने अरे नि त घर, त्यही भएर मैले छिटै बनाएको साथीहरू। सट्ट हेर्नु न है, बबाल हाल्छु नि फेरि रोटी त साथीहरू। आफूले आफूलाई राम्रो त भन्नु नहुने हो, तर मैले जस राम्रै हालिरहेको छु आज होइन। अघि चाहिँ यो मैले फेरि फर्स्ट टाइम हो डाडुले यार, लाइफमै पहिलोचोटि बनाएको हो डाडुले चाहिँ। खासमा चाहिँ रोटी चाहिँ मैले अघि चाखिसकेँ, यस्तो मिठो। त्यो के अरे सिनेमेटिक गर्न आएको टाइम ल्याप्समा अघि नै मैले खाएको थिएँ क्या रोटी, यस्तो मिठो भएको छ साथीहरू। फाइनली सक्यो रोटी बनाएर पनि आनन्द आयो अरे। सो त्यही हो, अब म देखाउँछु त रोटी। अनि तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, अब फेरि एकैचोटि तलै पुगेर देखाउँ न भनेर अब दिदी घर निस्किनु लागेको। मम्मी खानु ल घरमा है ल। मम्मीले के भन्नुहुन्छ, मासु भएपछि दामी हुन्छ, मासुसँग खाना भन्नुहुन्छ। मासु त कहाँ भन्दा त मम्मीले। अनि ठ्याक्कै यहाँ दाईहरू पनि आइपुग्नु भएको छ। कस्तो भयो दाई रोटी?
घरमा जाँदैछ रोटी लगेर फेरि कता पठाइदिनु?
मिठो हो?
दिलुकोमा गएको,
ल है साथीहरू,
अनि रोटी बोकेर सबै रोटी बोकेर तलै जाँदैछ, फेरि कता पठाइदिनु?
दिलुकोमा गएको दिदी।
ल है साथीहरू, अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ दिदीको घरमा। अनि अब यहाँ चाहिँ चाउचाउ साउचाउ बनाएर अनि टक्क बसेर खाने भनेर प्लान गरेर आएको। सो let's see, हेरौँ के हुन्छ है साथीहरू। अब यहाँ बिटिएर न विरक्त पनि बसिरहेछ, घर जाने भन्दैछ आज। आम्मा
जानुपर्छ घर।
जानुपर्छ घर। ल साथीहरू, अब यहाँ चाउचाउ बनाउँछौँ अनि त्यसपछि खान्छौँ है त।
धेरै दिन भयो घर नबसेको।
करेन्ट चाउचाउ पनि लिएर आइसकिसक्यो, अब चाहिँ च्याट्टा चाउचाउ बनाउँछ। ओइ चुला खानु ल, अब चट्ट चुला सुला हालेर दिदीले चुला निकालेर धुनु भएको रहेछ क्या साथीहरू। यस्तो नि त शैली। लाइट किन छैन? ल साथीहरू, फर्स्ट टाइम अरे दिदीहरूले त फर्स्ट टाइम होला यसरी झोलवाला खानुभएको। मैले चाहिँ धेरैचोटि खाइसकेको छु करेन्ट बनाएको। सो झोलवाला करेन्ट, तपाईँले झोलवाला करेन्ट खानुभएछ छैन? खानुभएको छैन? ल साथीहरू, नयाँ नयाँ सबै रेसिपीहरू नयाँ ट्राई गराउँदैछु दिदीलाई। अब अनि सक्छ त सक्दैन नि फेरि।
कसैले
ल न दिदी पस्किनु न,
खोइ केमा पस्किने?
केमा पस्किनु?
कपाल भइरहेको होला।
यस्तै आउँछ अब होइन।
हेलो गाइस,
सो अहिले चाहिँ हामी पुरै रेडी गरिसकिसक्यौँ खानाको लागि, करेन्ट खानालाई।
ओरेन्ज
अनि यहाँ छ मेरो करेन्ट चाउचाउ चाहिँ झोलवाला बनाएको मैले चाहिँ आज। अनि दिदीले चाहिँ फर्स्ट टाइम ट्राई गर्नुभएको अरे, कस्तो भएछ त?
हो, अब मिठो भएछ, खाइदिउँ।
फर्स्ट बाइट खाएँ ल।
फर्स्ट बाइट खाइल, यो चाहिँ तपाईँहरूको लागि ल।
ऊ निसाले चाहिँ अघिदेखि दिएको दिएकै हुँदैछ, अँ गर्दै दिदीहरू।
खाइ ल, हजुरहरूले त खाइसक्नुभयो होला।
ल फर्स्ट बाइट साथीहरू।
अब हामी
ओ दामी दामी। एकछिन गुरुङ इटिङ च्यानल दिदीको म बिग फ्यान हो, त्यही भएर अब म दिदीले जस्तै गर्छु।
ल
खाएँ ल, यो चाहिँ हजुरहरूको लागि।
आम्मा
मिठो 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 छ है।
मिठो छ है। अब यी बोल्ने शैली पनि चोर्नु पर्छ क्या।
गाइजहरू, म त 5 प्लेट त मोमो च्यालेन्ज गरिसकेको अस्ति नै, अब 6 प्लेटमा रेकर्ड तोड्नु पर्ने भन्दै
तर यो रोटी चाहिँ मैले अघि चाखिसकेको छु।
रोटी, यो चाहिँ मेरो भाइले बनाएको रोटी हो गाइस।
ए बिटीले चाखेको छैन यार, चाखा त बाबु कस्तो भएछ?
यस्तो कलाहरू छ हाम्रो भाइहरूसँग चाहिँ होइन।
दिदी भान्जी चाख्नु ल, कस्तो भएछ चाखी हेर्नु त।
नम्बर 1 गाइस।
मैले पाइसकेँ रोटी, म यता रोटी खाएँ।
चोपेर
तिमी एकचोटि यहाँ आउँछ, तिमीलाई देखेन क्या को हो भान्जी भनेर मान्छेहरू साथीहरूलाई।
हेलो गाइस, मै हो भान्जी भनेको।
बुहारीको फोन आयो, भान्जी भनेको भान्जी नै हो, एउटा ज्वाइँ खोज्नुपर्छ अब।
मेरो छोरी
मम्मी चाहिँ यता फेरि
ज्वाइँ खोज्नुपर्छ है गाइजहरू।
ला, मम्मी आफैले ज्वाइँ खोज्नुपर्छ भने त सकेन नि।
मिठो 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 भयो। अब म गएको।
ल ल
यो चाहिँ हजुरहरूको लागि मैले खाइदिएँ ल।
एउटा छ नि मोटी टिकटकमा कति खान्छ बिचारी।
यस्तो गन्ध मन परेको परेन नि तपाईँहरूलाई?
मिठो दामी।
यस्तो बास्ना कस्तो लाग्यो तपाईँलाई दिदी?
नम्बर 1 मिठो छ नि, दालचिनीहरू लगाएको रहेछ नि त।
एक्स्ट्रा छ है बाबु, तिमीलाई मन पऱ्यो यसको बास्ना?
बास्नै बास्ना।
होइन, कसैलाई त यस्तो बास्ना मन पर्दैन नि
बास्नै बास्ना।
धेरै समयपछि फेरि यसरी बसेर खानु पाइयो युट्युबमा हेर्दै।
त।
कति भयो मैले
ल
ए अरूले त खाइसकेछ के
लो टेस्ट गर्नु भनेको त।
ल चेस दिदी, चेस।
लु है खाइसक्यो।
चेस गरेर त भुइँमा राख्नु हुँदैन त।
चेस गरेर भुइँमा राख्नु हुँदैन दिदी, भुइँमा राख्नेले फेरि एउटा बोतल किनिहाल्ने।
ए अर्को धेरै खानु हुँदैन जाडोमा। आज पुस 3 गते भइसक्यो कि कति गते हो?
अब भान्जीको बर्थडे 10 गते हो नि त।
2 गते होला नि। ए हो, वाउ।
पुस 2 गते भइसक्यो,
यसपालि क्रिसमस नमनाउने अरे 10 बजे 10 गते चर्चमा भान्जीको बर्थडे मनाउनुपर्छ,
जाडो पनि आउँदैन।
ए क्रिसमसमा बर्थडे हो, कस्तो लक्की हुँदो रहेछ त यार।
भक्कु खानुपर्छ। क्रिसमस यसपालि माथि मनाउने अरे क्या।
तर ब्याड लक पनि हो, किनभने क्रिसमस मनाउनुपर्छ, बर्थडेको खासै वास्ता गर्दैन पनि।
होइन, क्रिसमसमै सधैँ बर्थडे हुन्थ्यो यसको।
चर्चमै दामी है।
योचोटि त हुँदैन, योचोटि त बर्ड जाने अरे।
म त जाँदिनँ।
योचोटि चाहिँ यहाँ बिचरा
त्यही भएर हामी घरमा मनाउनुपर्छ,
भान्जीलाई एउटा बर्थडेमा केक ल्याइदिए ल।
डान्स हान्नुपर्छ। ल
केक ल्याइदिनु ल भान्जीलाई बर्थडेमा यसपालि एउटा, अनि काटेर खानुपर्छ ल मासु भात पकाएर।
ल ल ल। ए दिदीकोमा कुखुराको कमी नै छैन क्या साथीहरू, लोकल त
अब जेनिकाको बर्थडे पनि हुनै पर्यो कुरै कुरा पनि।
ए म यहाँ
कमी नै छैन लोकलको, त्यस्तो छ दिदीहरूकोमा भाले हाँस भाले।
किनभने यत्रो मामा हुँदा हुँदै तिमी पिर गर्छौ, एउटा केक त हो नि, तिमीलाई 600को केक ल्याइदिने,
त्यही त पिर गर्छौ।
त्यो होइन
1200को लोकल खाने होइन
माइक यहाँ
के हो? किन?
आइफोनबाट नि रियल भन्दा
तर मलाई गोरे देखिरहेको तपाईँलाई भन्दा एन्टी लाइटमा परेर होला तपाईँ
अनि म त कालो न कालो देखिरहेको छु।
कालो देखिन्छ नि, यस्तो कालो त छैन नि।
हो। तर यति कालो चाहिँ हुनुहुन्न है साथीहरू।
मान्छे त्यस्तो कालो हुनुहुन्नै, काली हुनुहुन्नै, कति गोरी हुन्छ अब अप्सरा
यो भाइ त कति गोरो झरझर परिरहेको छ यहाँनिर हेर्दाखेरि। हेर त त्यो मोबाइलमा
बिचरा।
लाङ लाङ
अँ साँच्चै
एउटा मात्रै भएको
आयो बेज्जत हुन्छ यार तिम्रो त बिचरा।
के हो के हो गाइज? आइफोनमा राम्रो आउँदैन रहेछ त फोटो।
हो गएको।
यस्तो झोलाला कस्तो लाग्छ भान्जु?
मलाई त मिठो लाग्यो फर्स्टै खाएको झोलवाला।
दामी लाग्यो,
दिदी कस्तो लाग्यो यस्तो झोलाला? तपाईँहरू जहिले सुक्खा खानुहुन्थ्यो, राम्रो भयो,
दामी भयो, दामी
दामी भयो।
कस्तो बवाल हुन्छ है।
अब भोलि चाउमिन पकाएर खानुपर्छ।
बब्बाल हुन्छ।
जे खायो भने दिदीले एउटा कुरा चाहिँ अस्ति भान्जाको बर्थडेमा केक काटेको, केक चाहिँ मैले थोरै खाएँ यार भनेको, भोलि लिएर आएर त कान्छ सोक्लै खानुपर्छ ल। तर दिदीलाई चाहिँ भोलि मन परिहाल्छ क्या, भोलि गरिहाल्नु पऱ्यो त्यो कुरा। जस्तो अब यो चाउचाउ खाएँ, चाउमिनको याद आयो, त्यो चाउमिन भोलि खाइहाल्नुपर्छ।
ठिक्क भएछ, धेरै पिरो पनि छैन नि, ठिक्कको भएछ।
साथीहरू लास्टमा बचेको यो देखिँदैन यार बोटुका भएर,
त्यसमा चोप्दै खान्छ रोटी,
यस्तो मिठो लाग्छ मलाई चाहिँ।
रोटी चोप्दै खान कस्तो मिठो हुँदा।
खाँदिनँ त्यो बाबुलाई मात्रै एउटा
फिनिस्ड।
ए बाबुलाई होस् एउटा अरे, यसले सम्झेछ यार छोरालाई।
म फर्स्टमा है गाइज। झन्डै मलाई भाइको झन्डै खाइदिएछ हौ कोक। ला अघि खाइदिएँ क्या हो, होइन होला नि।
भान्जालाई, भान्जा बाबुलाई मामाले बनाएको भरे
होइन अब यसले भान्जालाई सम्झेछ, मैले त यादै गरेको थिइनँ।
ला खोइ रोटी यति हो।
एउटा चोप्दै चोप्दै खान भन्दा ल भान्जालाई राखिदिनु एउटा अरे।
मेरो लागि
खाओस् न होइन, अलिकति चेक गरोस् न होइन।
अँ
म त इनफ भइसकेँ,
भान्जा भन्छ 3वटा छ एउटा रोटी छ।
ट्याक्कै 3 पिस बनाउने अनि खुवाउने। फेरि सानो सानोहरू हुनुहुन्छ क्या सबैजना,
खानु सक्नुहुन्न बिचराहरू।
होइन हौ सानो सानो हुनुहुन्छ, जसरी पनि दिनै पर्छ भनेको क्या मिलाएर। अब जस्तै ठुल्ठुलो भए त ए नखानु है तपाईँ भन्दा हुन्थ्यो नि त।
हुन्छ
तर यस्तो भुल भयो त्यो मुखबाङहरूले नि कसरी खान्छ होला क्या यति धेरै धेरै होइन, 4-5 केजी
अन्त नि यति खाँदाखेरि हामीलाई फुल भयो होइन।
एक्लै खान्छ हौ।
कस्तो फुल भइन्छ यार।
खान्छ होला, यता प्लास्टिक राखेर यता मुखबाट थुक्छ होला।
आम्मा
होइन कस्तो टेस्ट,
गर्छ पनि होला नि, के थाहा यार।
अन्त होइन भिडियोमा चाहिँ त्यस्तो देखाउनु
कस्तो मजाले खान्छ नि खाना त, गम गम।
कटमा होइन, जस्तै अब
कसले चपायो चपायो अनि त्यहाँदेखि पुक्क झार्छ होला। अनि यति यति हुन्छ, 3 किलो सुँगुर खायो भन्छ, 5 किलो
त्यो चाहिँ कट गर्छ होला क्या होइन, आधी त खान्छ नि अगाइन्जेल त।
किनेको दाम
सुँगुरको मासु खायो भन्छ। आमामा मान्छेहरूले नि चिज
बमिट गर्छ होला है गाइजहरू, बमिट गर्छ
होइन नि, अट्दै
खाँदैन भने
कि गर्दैन?
नअट्नु पर्ने हो उनीहरूको ज्यान हेर्दै होइन, लगभग त्यत्रो।
यत्रो यत्रो लुती हुन्छ होइन, खान्छ कति।
एउटा टुक्रा खाएर अब
अनि कोक सोक करेन्ट यति हुन्छ, भात मासु।
त्यो त खायो खायो भाइ, त्यो त खायो खायो। उयो खसीको बोसो बाफ्रे, त्यो खाएको देखेर मलाई जिरिङ जिरिङ लाग्छ हौ।
बाफ्रे मेरो भुँडी मुटुमा आइपुग्यो।
यो चाहिँ यस्तो मिठो हुन्छ क्या यो।
कस्तो रेसिपी भन्नु न हामीलाई।
खानु पऱ्यो क्या यो अलिक खाँदा खाँदै होइन, अझै खाउँ खाउँ लाग्दा लाग्दै
अगायो
खाँदा खाँदै खाउँ खाउँ लाग्दा लाग्दै सकेको झन् राम्रो।
सकेको राम्रो हो। ए त्यसो भए राम्रै हो यो उता साइड लाग्यो।
अनमन भयो भने त त्यसको भ्यालु थाहा हुँदैन क्या, मिठै हुँदैन।
ल साथीहरू बाई बाई
बाई बाई साथीहरू।
बाई बाई साथीहरू। अहिले चाहिँ हामी खाना खान लागेको। अनि कस्तो ब्याड न्युज सुन्ने यार साथीहरू, खाना खाने बेलामा के गर्नु र बिचरा।
खाने बेलामा भन्नु हुँदैन। त्यही त।
शुभेच्छा बहिनी, बी स्ट्रङ बुनु। मेरो बुढीसँगैको साथी हो क्या, ऊ पनि जापान गएको छ। अनि उसलाई चाहिँ बी स्ट्रङ भन्छु यहीँबाट। अब उसले पनि हेर्छ भोलि ब्लग। जे होस् मलाई पनि एकदम नराम्रो लाग्यो त्यो कथा, ए कथा त्यो कुरा सुनेर। छिरो क्या यहाँ कता छिरो भन्न खोजेको क्या, यहाँ भुसुना छिर्याएर उडेर कता छिरो छिरो भन्न खोजेको क्या। भान्जा बाउलाई पनि भोक लागेको अरे नि त, हाई गरिदिनुहोस् भान्जा बाउ। ए फेरि भान्जा सानो है साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर एकछिन यसो दिदीको पेट घटाउनु पऱ्यो अरे, त्यही भएर हामी, तर पेट त छैन त तपाईँको त यार, ज्यान घटाउनु पर्ने अरे, ज्यान बढी यो अलिक पासुलाहरू मोटो भयो अरे, त्यही भएर घटाउनु पर्ने अरे। साथीहरू भान्जीको चाहिँ के घटाउनु पर्ने हो कोनि, लुइरी माया। भान्जाको के घटाउनु पर्ने हो, बिटीको के घटाउनु पर्ने, मेरो चाहिँ के घटाउनु पर्ने हो कोनि थाहा छैन मलाई पनि। त्यही भएर म सट्ट यसो हामी चाहिँ लाग्दिँदैछौँ साथीहरू। यसो च्याट्टै यहाँ आगो फुकेको रहेछ, तापिदिउँ कि क्या एकछिन, यसो तापिदिएको नि चस्स लाएर साथीहरू। ल लाग्दै गयो त हामी एकछिन वकिङमा। ए आपा हुनु त तर्सियो पनि यार, को खच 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 गर्दै आउनुहुन्छ भन्छु, अगाडि हेर्छु सबजना अगाडि देख्छु टोलीहरूलाई फेरि। ल साथीहरू लाग्यौँ है त। साथीहरू बेज्जत भयो यार, यतिखेर त भक्का छैन होला यति राति त भनेको। भक्का छ दिदी? ला छ अरेमा। ए को खाने हो तपाईँ?
खाने? अँ खाऊँ।
ल तपाईँ?
मैले खाइदिन्छु।
ला साथीहरू यार
के छ र?
के छ र नि भातै खाएको छैन उसले मलाई।
यतिखेर भक्का कुनै हालतमा पाइँदैन भनेर मैले भक्का छैन भनेको होइन, छरै छैन म किनिदिन्छु ल म जिम्मा भनेको, साँच्चीकै रहेछ, घाटा लगाइहाल्नु भयो नि तपाईँले। ल साथीहरू अब यहाँ हाम्रो भान्जीले खान थाल्नै सक्नु भइसक्यो, खानै खानु भएको थिएन नि त आज भान्जीले, तर भान्जाले चाहिँ खानुभएको थियो।
ओ जाडो। खानाको साथी यही खानु।
भान्जा भक्का आयो, भक्का भक्का छिटो न लु टिप्नु। भक्का साथीहरू तपाईँहरूकोतिर पाइन्छ कि पाइँदैन कमेन्ट गर्नु होला। यो भक्का भन्ने चिज चामलको पिठोको।
जाडो महिनामा जहाँ पनि होला नि।
अह बरु अहिले चामल भिजाएर भोलि बिहान मिक्सरमा पिलेर भक्का पो खानुपर्ने रहेछ। ल साथीहरू अब खाइसक्यो नि हामीले, मैले त खाइनँ, विशालले पनि खाएन, दिदी अनि भान्जा भान्जीले खानुभयो। अब हामी चाहिँ चोकसम्म एकछिन हिँड्दाखेरि दिदीको घर छ अरे, अलिक अघि घाँटीसम्म आएको थियो अरे, अहिले अलिक तलतिर यहाँ किलकिलेसम्म पुगेछ। अब यहाँबाट अब हिँड्दा यहाँ पुग्छ, अनि त्यहाँदेखि फेरि घर सुत्दिने अरे।
फेरि ठिक्क चोकमा पुग्दा होइन, चोकमा पुग्दा फेरि अलिक तल जान्छ होला, फेरि खान्छु पनि होला नि।
घर पुगेपछि खाने बेला हुन्छ। फ्राई राइस, फ्राई राइस आम्मामामा ओइ यत्रो भात खाएर आएर पनि टोलीहरू त कत्रो अँ हुन्छ अरे।
अँ।
ल अघि भातै अटिरहेको थिएन यार पेटमा। ल साथीहरू फाइनली हामी चाहिँ गफे गफमा आइपुगिसक्यौँ चोकको। यो चाहिँ हो रिङ रोड, यहाँ हेर्नु न लाइट बलेर दामी। म मासतिर त अनि च्याट्ट खिचौँ भनेको त घोड्याममा सटर गऱ्यो अरे, ड्याममै बत्ती त रुखको यस्तो दामी थियो रुखको लाइट वरिपरि रुख वरिपरि लागेको, त्यो त फात्तै निभी गएछ क्या साथीहरू। दिदी हेर्नु छक पर्दैन च्याट्ट बिट्टी म्याच कडा देख्यो त यार बिट्टीलाई त यार, बाफ्रे बाफ्रे। ल यो साथीहरू जस दामी देखिँदो रहेछ यार। एच एच बिट्टी मारो मारेरै छोडो नि। ओए गाडी आयो यार, ओएमा सानो ठुलो आएन, ओए सिधै गयो त नि दिदीहरूतिर त।
सिधै जान्छ।
बाफ्रे त्यसले ढोका खुल्लै छ यार त्यो ड्राइभर। साथीहरू एक राउन्ड च्याट्ट हानिदिएको दिदी साइको खानुभयो होला यार, साइको खानु भएन अनि एक राउन्ड च्याट्ट हानिदिएको साइको खानुभयो होला।
के चाहिँ खुला छ अरे?
अँ खाइन।
किन एक राउन्ड त हान्नु पऱ्यो नि चोक आएपछि। अनि भान्जाले लास्ट कमेडी गर्नुभयो नि त साथीहरू, सुई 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 एक राउन्ड हानेर आएको होइन। अनि यस्तो दिपेश मामा दिपेश मामा अरे नि, हजुर भनेको हजुर रङबाट जानुभयो अरे, किन भनेको फ्राई राइस चाहिँ उतापट्टि छ अरे, फ्राई राइस चाहिँ उतापट्टि छ अरे, त्यही भएर हामी रङबाट आयौँ अरे। टोलीहरू यार यस्तो सानो कमेडी कमेडी अनि के भन्ने यार, गाह्रो छ हौ साथीहरू। कहाँ भर्खर खाना खाएर हिँडेको होइन।
ल साथीहरू, फाइनली अब चाहिँ हामी चोकबाट घर पनि आइसक्यौँ अनि दिदी घरबाट अब बिदा मागिसक्यौँ हामीले। दिदी ल बाई बाई, बाई बाई, भेट्दै गरौँला, बाई भान्जी बाउ। ल साथीहरू, अब हामी लागेको, बाई भान्जी। ल साथीहरू, अब चाहिँ हामी लागेको। सो आजको लागि भ्लग पनि यति नै। अब कस्तो मलाई चाहिँ नभनेको अरे मिट्टीले फेरि अब त।
होइन, उता भनेछ, हेर न।
ल साथीहरू, अब चाहिँ हामी लागेको है च्याट्टसँगले। सो आजको भ्लग यति नै, रात परिसक्यो, अब घर गएर निन्ना गर्ने। ल सो साथीहरू, bye bye, thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया, बाई बाई।